आज म तपाईलाई सेयर गर्न गइरहेको छु तपाईहरुले प्रतिनिधि सभा निर्वाचनको परिणाम कसरी हेर्न सक्नुहुन्छ, रिजल्ट कसरी हेर्न सक्नुहुन्छ इलेक्सनको। यो भिडियोमा म तपाईलाई दुई तीनवटा एकदमै इजी तरिका सिकाउँछु जसको मद्दतबाट तपाईले लाइभ अपडेट चाहिँ हेर्न सक्नुहुन्छ। अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सर्वप्रथम त तपाई गुगलमा जानुहोला है, आफ्नो क्रोम ब्राउजर खोल्नुहोला, गुगलमा जानुहोला। गुगलमा जानुहोस् र यहाँनिर सर्वप्रथम तपाईहरु ई कान्तिपुर इलेक्सन अपडेट लेखेर सर्च गर्नुहोस् है। यो पहिलो वेबसाइट रहेको छ, ई कान्तिपुर इलेक्सन अपडेट। फर्स्टकै रिजल्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुलाई जो उम्मेदवार खोज्नुहोस् भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् र डाइरेक्ट सर्च गरे पनि उम्मेदवार खोज्न सक्नुहुन्छ। नभए तपाईले प्रदेशमा क्लिक गर्नुहोस् र आफ्नो प्रदेश चुज गर्नुहोस्, तपाई कहाँको हेर्न चाहनुहुन्छ। लाइक बागमती प्रदेश मैले चुज गरेँ, त्यसपछि कुन जिल्ला हो जिल्ला चुज गर्नुहोस्, मैले काठमाडौँ चुज गरेँ। अनि कुन क्षेत्र हो काठमाडौँमा पनि त्यो क्षेत्र तपाई यसरी चुज गरेर खोज्नुहोस्मा क्लिक गरिदिनु भयो भने तपाईको परिणाम चाहिँ यहाँनिर तल तपाईलाई देखाइदिइहाल्छ, जस्तो कि तपाईहरु हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो क्षेत्रमा चाहिँ अहिलेसम्म मतगणना स्टार्ट भएको छैन, त्यही भएर यहाँनिर चाहिँ 0 0 देखाइन्छ। दोस्रो वेबसाइट रहेको छ हाम्रो अनलाइन खबर इलेक्सन अपडेट है। अनलाइन खबर इलेक्सन अपडेट तपाई गुगलमा लेखेर सर्च गर्नुहोस्, फर्स्टमै वेबसाइट खुल्छ, फर्स्टको वेबसाइटमा क्लिक गर्नुहोस् र यहाँनिरबाट पनि तपाईले लाइभ अपडेटहरू हेर्न सक्नुहुन्छ। जस्तै कि झापा 5 कुन कुन ठाउँमा यहाँनिर भोटिङ स्टार्ट भएको छ हैन, त्यो सबै कुरा तपाईलाई यहाँनिर देखाइदिइहाल्छ। तपाईले यहाँबाट पनि चुज गरेर हेर्न सक्नुहुन्छ। मैले काठमाडौँ 5मा चुज क्लिक गरेँ, त्यसपछि तल तपाईले काठमाडौँ 5को रिजल्ट चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ। अहिले पनि यहाँनिर पनि भोटिङ काउन्ट अहिलेसम्म भएको छैन, त्यही भएर यहाँनिर पनि 0 0 देखाइरहेको छ। अब तपाईलाई म तेस्रो वेबसाइट भन्न गइरहेको छु, त्यो रहेको छ इलेक्सन कमिसन नेपालको वेबसाइट। इलेक्सन कमिसन नेपालको अफिसियल वेबसाइटमा जानुहोला, तपाई गुगलमा सर्च गर्नुहोस् इलेक्सन कमिसन, फर्स्टमै वेबसाइट खुल्छ र यहाँनिर तपाईले निर्वाचन परिणाममा क्लिक गर्नुहोला। निर्वाचन परिणाममा क्लिक गर्नुहोस् र क्षेत्र र समानुपातिक के हेर्न चाहनुहुन्छ, म चाहिँ क्षेत्रको हेर्न चाहन्छु, मैले क्षेत्रमा क्लिक गरेर यहाँबाट पनि तपाईले आफ्नो क्षेत्र चुज गर्नुहोस् र आफ्नो जिल्ला चुज गर्नुहोस् र आफ्नो क्षेत्र त्यो चुज गर्नुहोस् है, प्रतिनिधि सभा क्षेत्र। त्यसपछि तल यहाँनिर तपाईलाई भोटिङ काउन्ट देखाइदिइहाल्छ कि कति भोट आएको छ भनेर। अब यो वेबसाइटहरूबाट तपाईले हेर्न सक्नुहुन्छ र तपाईले यदि तपाईको मोबाइलमा हाम्रो पात्रो एप छ भने हाम्रो पात्रो एपमा पनि तपाई गएर हेर्न सक्नुहुन्छ। हाम्रो पात्रो एपलाई जस्ट ओपन गर्नुहोस्, फर्स्टमै तपाईलाई प्रतिनिधि सभा सदस्य निर्वाचन भनेर देखाउँछ। फर्स्टको अप्सनमा फर्स्टकै कार्डमा क्लिक गर्नुभयो भने यहाँनिर पनि तपाईलाई इलेक्सनको लाइभ अपडेट देखाइदिइहाल्छ। सो भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँबाट पनि तपाईले एकदमै सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। Thank you so much.